भूमि आयोग विघटन तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। पछिल्लो 24 घण्टामा 3651 जना कोरोना संक्रमण पुष्टि, 22 जनाको ज्यान गयो। कर्मचारीको नयाँ तलब मापन स्वीकृत, साउन 1 गतेदेखि लागू गर्ने मन्त्री परिषदको निर्णय। एमाले स्थायी कमिटिद्वारा विधान संशोधन प्रस्ताव पारित, 70 वर्ष माथिका नेतालाई ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्य बनाइने। काङ्ग्रेसमा महाधिवेशन नहुने भएपछि संस्थापन इतर पक्ष आक्रोशित। खोप खरिदमा अनियमितता गर्नेमाथि कडा कारबाही गर्न सरकारलाई सांसदहरूको निर्देशन। लुम्बिनीमा माओवादी र काङ्ग्रेसबीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति। 2030सम्म 1.5 सेन्टिग्रेड तापक्रम बढ्ने, मानवले ठूलो सङ्कटको सामना गर्नुपर्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। र 13औं साफ असोज 15 देखि 27 सम्म मालदिप्समा हुने। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदा झैँ खबर सङ्गालो लिएर उपस्थित भइसकेका छौँ। यो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्न सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विघटित भूमि आयोगका अध्यक्ष देवी गेवाली सहितको दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश जारी गर्ने सन्दर्भमा छलफलका लागि बोलाइएको हो। अदालतको अन्तरिम आदेश सम्बन्धमा छलफलका लागि भन्दै भदौ 1 गते पेशी तोकिएको सरकारलाई पक्षलाई पनि झिकाउन आदेश दिएको छ। त्यतिन्जेलसम्म आयोगका काम कारवाही यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। सरकारले चालु आर्थिक वर्षमा वृद्धि भएको नयाँ तलब मापन यही साउन 1 गतेदेखि लागू हुने गरी स्वीकृत गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। बैठकले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, सांसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा पालिका तथा कर्मचारीका लागि नयाँ तलब मापन स्वीकृत गरेको हो। यसैगरी बैठकले नेपाल कृषि तथा वन सेवा मार्फतको राजपत्राङ्कित विशिष्ट समितिको पदमा बढुवा समितिको यही साउन 24 गते सिफारिस अनुसार राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव गोविन्द प्रसाद शर्मालाई बढुवा गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिवमा पदस्थापना गर्ने निर्णय समेत गरेको छ। नेपाली काङ्ग्रेसको भदौ 16 गते तय गरिएको 14औं महाधिवेशन निर्धारित समयमा नहुने निश्चित भएपछि रामचन्द्र पौडेल पक्ष आक्रोशित बनेको छ। महाधिवेशनको मिति सार्ने तयारी भएको सुइँको पाएपछि यो पक्ष आन्तरिक छलफलमा जुटेको छ। छलफलमा आफू पक्ष जिल्ला सभापतिहरूलाई सहभागी गराइएको छ। सत्तारूढ गठबन्धनले आइतबार अपराह्न साझा कार्यक्रम सार्वजनिक गरेको हो। त्यसको 24 घण्टा नबित्दै सोमबार बिहान सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सामाजिक सञ्जालमा प्रधानमन्त्री समेत रहनुभएको पार्टी सभापति शेरबहादुर देउवाको उचितो काट्नु भएको छ। सामाजिक सञ्जाल मार्फत पौडेलले निर्धारित समयमा महाधिवेशन गर्न नसक्ने परिस्थिति सिर्जना गरेर पार्टीलाई भिख माग्ने अवस्थामा पुर्याएको आरोप समेत लगाउनु भएको छ। सोमबार नै संस्थापन इतर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु भएको हो। पार्टीको 14औं महाधिवेशनको सुनिश्चितता र त्यसका लागि क्रियाशील सदस्यता विवादबारे छलफल गर्न बैठक गरिएको सहभागीको भनाइ छ। सङ्गठनलाई सुदृढ गति दिन तथा सक्षम नेतृत्व ल्याउने सन्दर्भमा भेलामा छलफल भएको काठमाडौँ जिल्ला सभापति कृष्ण सबजु बानियाले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,445 जनाको PCR र 6,149 जनाको एन्टिजेन गरी 16,594 जनाको नमुना परीक्षण गर्दा 3651 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको 22% भन्दा धेरै संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 7,86,006 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 784 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 6,71,083 जना पुगेको छ। यो अवधिमा 22 जनाको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान जानेको सङ्ख्या 10,115 जना पुगेको छ। अहिले नेपालमा 36,288 जना कोरोनाका सक्रिय बिरामी रहेका छन्।
संसदीय समितिले कोभिड विरुद्धको खोप खरिदमा अनियमितता गर्नेहरूमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले कोरोना विरुद्धको खोप खरिदमा अनियमितता भए नभएको अनुसन्धान गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। खोप खरिदमा भएको अनियमितताबारे अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारलाई सचेत गराएको समितिकी सभापति निरुदेवी जैरूले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, खोपमा अनियमितता भएको कुरा विभिन्न सञ्चार माध्यममा आइरहेको अवस्थाका कारण छानबिन गरी दोषीमा प्रमाणित भएमा कानुनको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा भएको बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको हो। प्रस्तावलाई सोमबार नै बस्ने केन्द्रीय कमिटिको बैठकमा छलफल गरिएको थियो। त्यसको लागि केन्द्रीय कमिटिले अनुमोदन गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रस्तावलाई एकरूपता दिएको थियो। आगामी भदौ 27 र 28 गतेका लागि एमालेको विधान महाधिवेशनको मिति तोकिएको छ। वरिष्ठ नेता माधव नेपाल पक्षले पार्टीको कुनै पनि साङ्गठनिक गतिविधि अघि नबढाउन आग्रह गरिरहेको बेला संस्थापन पक्षले एकतर्फी रूपमा विधान महाधिवेशनको तयारी गरेको हो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले लोगो परिमार्जन गर्ने प्रस्ताव अनुमोदन गरेको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले गरेको लोगो परिमार्जन लगायतका 23 प्रस्तावलाई सोमबार नै बसेको केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेको हो। पार्टीले अनुमोदन गरेको प्रस्तावमा पार्टीको लोगोलाई सूर्य चिन्हभित्र हँसिया हथौडा रहने गरी परिमार्जन गर्ने उल्लेख गरिएको छ। यसअघि एमालेको लोगोमा सूर्यभित्र गोलाकारमा अङ्ग्रेजीमा CPN-UML लेख्दै त्यसभित्र आयतकार झन्डाको छेउमा हँसिया हथौडा थियो। त्यसैगरी पार्टीले 70 वर्ष नागेका पार्टीका नेतालाई ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्यता प्रदान गर्ने निर्णय गरेको छ। अनुमोदित प्रस्तावमा जो जुन तहको कमिटी वा निकायमा रहँदा 70 वर्ष पार भएको हो उसलाई सोही तहको कमिटिको ज्येष्ठ कम्युनिस्ट मञ्चको सदस्यता प्रदान गर्ने र सोही तहको ज्येष्ठ कम्युनिस्ट मञ्चमा सङ्गठित गर्ने उल्लेख गरिएको छ। पार्टीका अधिकांश शीर्ष नेता 70 वर्ष पार भइसकेका छन्। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल 70 वर्ष पार भइसक्नु भएको छ भने माधव कुमार नेपाल 69 वर्षको हुनुभयो। पार्टीको विधानअनुसार अब ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष पनि ओली नै रहने भन्नुभएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको प्रयास गरिरहेका विपक्षी गठबन्धनका मुख्य दुई दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच आधा आधा समय सरकारको नेतृत्व गर्ने समझदारी भएको छ। विपक्षी गठबन्धनका सांसदले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध प्रदेशसभामा दर्ता गरेको अविश्वास प्रस्तावमाथि छलफलका लागि साउन 27 गते विशेष अधिवेशन बोलाइएको छ। तर मुख्यमन्त्रीले विश्वास मत पाउने वा नपाउने टुङ्गो नलाग्दै विपक्षी गठबन्धनका दलहरूबीच सत्ता साझेदारीका बीच सहमति भएको हो। यद्यपि हालसम्म लिखित सहमति पनि हुन सकेको छैन। साउन 27 गते अविश्वास प्रस्तावमाथि छलफलका लागि बोलाइएको विशेष अधिवेशन नजिकिँदै गर्दा विपक्षी गठबन्धनका सांसदहरूलाई रिसोर्टमा राखिएको छ। मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पारित भई विपक्षी गठबन्धनको सरकार बनेमा त्यसको आयु करिब 16 महिना हुनेछ। पहिलो 8 महिना माओवादी केन्द्रका कुलप्रसाद केसी र नेपाली काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनडियाका मुख्यमन्त्री बन्ने समझदारी भएको जनाइएको छ। संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी तापमान वृद्धिले मानव जातिको भयङ्कर ठूलो सङ्कटको सामना गर्नुपर्ने चेतावनी दिएको छ। जलवायु परिवर्तनका सम्बन्धमा संयुक्त राष्ट्र सङ्घको अन्तर सरकारी अध्ययन समितिले गरेको अध्ययनको विश्वव्यापी तापमान वृद्धिमा मानव जाति नै जिम्मेवार रहेको ठहर गरेको छ। झन्डै 14,000 वैज्ञानिक अध्ययनलाई आधार बनाएर तयार गरिएको प्रतिवेदनमा सन् 2030 सम्ममा पृथ्वीको तापमान 1.5 डिग्री सेन्टिग्रेडले बढ्ने चेतावनी दिएको छ। बढ्दो तापमानका कारण विश्वभरमा मौसमसँग जोडिएका विपदले गम्भीर आपत घटनाहरू घटाउन सक्ने जनाइएको छ। वायुमण्डललाई तताउने ग्यासको उत्सर्जन जुन रूपले भइरहेको छ त्यसले गर्दा अबको 2 दशकमै तापमानले सीमा नाग्ने वैज्ञानिकहरूको निष्कर्ष छ। यो शताब्दीको अन्त्यसम्ममा समुद्रको जलस्तर लगभग 2 मिटर बढ्ने प्रतिवेदनमा औँल्याइएको छ। मानव जातिले भोग्नुपर्ने सङ्कटसँगै वैज्ञानिकहरूले कार्बन उत्सर्जनमा व्यापक कटौती गर्न सक्ने, तापमानलाई स्थिर गर्न सक्ने आशा पनि औँल्याएका छन्। 42 पानाको प्रतिवेदन नीति निर्माताहरूका लागि मार्गदर्शक सारांशको रूपमा पनि लिइएको छ। 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता अक्टोबर 1 देखि 13, असोज 15 देखि 27 सम्म मालदिप्समा हुने भएको छ। सोमबार बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता आयोजनाको जिम्मा मालदिप्सलाई दिने निर्णय गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभएको छ। 13औं साफ च्याम्पियनसिपमा नेपाल, भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काले खेल्ने पक्का भइसकेको छ भने भुटानले 3 दिनपछि निर्णय दिने जनाएको एन्फाले जनाएको छ। वर्ष दिनपछि धकेलिएको प्रतियोगिता यसअघि सेप्टेम्बर 14देखि 25सम्म ढाकामा हुने तालिका रहेको थियो। तर आयोजक बङ्गलादेशले कोभिड-19 महामारीका कारण आयोजना नगर्ने जानकारी गराएपछि आयोजक अनिश्चित बनेको थियो। बङ्गलादेशले कोरोना महामारीका कारण आयोजना गर्न नसक्ने जनाएपछि नेपाल र मालदिप्सले आयोजनाका लागि चासो देखाएका थिए। साफ च्याम्पियनसिप अहिलेसम्म नेपालमा 2 पटक आयोजना भएको छ। 1997मा पहिलो पटक र 2013मा नेपालले आयोजना गरेको थियो। प्रतियोगिताका लागि नेपाली टोली बन्द परिसरमा रहेको अभ्यास गरिरहेका छन्। अभ्यासका लागि नेपाली टोली मङ्गलबार पोखरा प्रस्थान गर्ने तालिका रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।